नमस्कार दर्शकबिनहरू, हजुरहरू सन्चै हुनुहुन्छ होला। मलाई चाहिँ सुक्खा खोकी लागेर मर्ला नै जस्तो भइरहेको छ। अनि दर्शकबिनहरू, तपाईहरू कतिले बुहारी सिरियल हेर्नुहुन्छ कमेन्ट गर्नुहोला। आउनुहोस् आज त्यसै बुहारी सिरियल गत हप्तामा के भयो र आउने हप्तामा के हुन्छ होला भन्ने खुल्दुलीमा हुनुहुन्छ भने त्यसै विषयमा रहेर हामी छलफल गर्नेछौँ। तर भिडियोलाई सुरुवातदेखि अन्तिमसम्म हेर्नुपर्ने नै हुन्छ। यदि पहिलोचोटि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर मसँग मेरो युट्युब परिवारमा जोड्न सक्नुहुनेछ र मेरो बारे धेरै कुरा थाहा पाई मसँग नजिक भई तपाईँ र मेरो दुःख सुख बाँड्न पनि सक्नुहुनेछ। दर्शकबिनहरू, अब कुरा गरौँ राम र कमलाको बारे। मुनाको दबावले गर्दा श्रुतिका दिदीबहिनीले गाउँलेलाई पैसा खुवाएर राम र कमलालाई बिछोड गर्न खोज्दैछन् र जसरी हुन्छ कमलालाई डिभोर्स दिनु लगाउनुपर्छ भनेर एकजुट हुन थालेका छन् दर्शकबिनहरू। अनि गाउँले सबैले पैसा बाँडेर रामलाई कमलाले डिभोर्स दिनुपर्छ भनेर भन्ने बनाउनका लागि फेरि मुनाले पैसा थपेर दिएका छन् श्रुतिका दिदीबहिनीलाई। भने मुनाले चाहिँ जसरी भए पनि रामको जिन्दगीबाट टाढा गराई रामलाई विचलित बनाउन खोज्दैछन्। त्यही कारण मुनाले अबको एक हप्ताभित्र यो कागजमा हस्ताक्षर र लेप्ची लगाएर सधैँको लागि तपाईँको जिन्दगीबाट कमलालाई टाढा गराई ल्याउनु भन्दै डिभोर्स पेपर रामको हातमा थमाइदिन्छन् दर्शकबिनहरू। मुनाले रामले जतिसुकै दुःख दिए पनि कमलाको मनमा चाहिँ एक रत्ती पनि मायामा तलमाथि भएको छैन दर्शकबिनहरू। त्यसैले रामले भुटुवा मासु मिठो लाग्छ भन्दै एक कचौरा मासु झिक्छन् र त्यति नै बेला राम कमला भन्दै बाहिर बोलाउँदै आउँछन्। अनि नभन्दै राम आइपुग्यो भनेर कमलाले पनि हत्तापत्ता मासु लगेर दिन्छन्, तर रामले खानाको सट्टो फालिदिन्छन् दर्शकबिनहरू। अनि भन्छन्, तिमीहरू जस्तो भिखारीको घरमा खाना भनेर आएको होइनौ, मेरो जिन्दगीको घाँडो भनेको तिमी हौ, तिमी। अबको एक हप्तामा कानुनी रूपमा नै मदेखि टाढा हुनु पर्यो भनेर डिभोर्सको कागज कमलाको हातमा राखेर राम फर्कन्छन्। तर त्यो कुरा जब बाउले थाहा पाउँछन् अनि यसले त अति नै गर्यो, अब यसको झ्याकु झार्छु भन्दै कमलालाई डिभोर्स कागजमा सही गर्न लगाई रामको हातमा राख्न लगाउँछन् र अनि भन्छन्, अबदेखि यदि कसैले मेरो बुहारीलाई दुःख दिएमा बाउबिहेको मुद्दा लगाइदिन्छु र अब एकैचोटि अदालतमा भेट्छु भन्दै सासू र कमला, ससुरा र कमला आफ्नो छाप्रोमा फर्किन्छन्। दर्शकबिनहरू, अब के साँच्चीकै राम र कमलाको डिभोर्स नै होलान् त? प्लिज कमेन्ट गर्नुहोला र के हुनुपर्छ जस्तो लाग्छ तपाईँहरूलाई भन्दै म व्हिलचेयर यात्री रामबहादुर तामाङ बिदा हुन्छु। हजुरहरूको दिन शुभ रहोस्। जय नेपाल, जय नेपाल।